बारम्बार सोधिराख्छौँ क्लासमा, सर हाम्रोमा प्रिन्सिपल खाँचो छ, राम्रो चाहिन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ भने यो भनेको कानुनी हिसाबले हुन्छ। अब पहिला पनि शिव सरको यस्तो कसको चाहिँ पहिला नियुक्ति हुन्छ ऊ प्रिन्सिपल हुनुपर्ने हुन्छ भन्नुभयो सरले। अनि हामीले अब त्यो नियुक्ति भएर मात्रै भएन नि त, प्रिन्सिपलको अलिकति बानी बेहोरा कस्तो हुनुपर्छ विद्यार्थीलाई गर्ने, त्यही अनुसारले पनि पहिला शिव सर पनि त्यस्तो काण्डमा परेको थियो अरे भन्ने सुनेको थिएँ।
विद्यालय व्यवस्थापन समितिलाई नवराज नेम्बाङलाई चाहिँ यहाँको रिक्त रहेको प्रमा चाहिँ नियुक्ति गरी त्यसमा चाहिँ के छ भने प्रशासनिक आर्थिक कामहरू जिम्मा दिन र त्यो एउटा बुद्धिजीवी सर्कलको मान्छे भेला पारेर चाहिँ बहस गरेर छलफल गरेर नियुक्ति गर्ने भन्ने विषयवस्तु आएको छ। तर यहाँ के भइदियो भन्दाखेरि ललमा अड्कियो। पत्र व्यवस्थापन समितिले घरभित्र लुकाएर राख्ने, त्यसको टाइम अवधि पर्खिने, टाइम अवधि सिद्धेपछि मनोमानी तरिकाले चाहिँ के छ भने फेरि निमित्तमा प्रनियुक्ति गर्ने एउटा रणनीति थियो, त्यो पुरा भएको छ। तर के छ भने शुक्रबार हामी टाइम सकिँदै गर्दा पनि यो विद्यालयमा हामी लगभग 1-2 बजीसम्म पर्खेर बस्यौँ। हामीले के छ भने यहाँको व्यवस्थापन समितिलाई पनि फोन गऱ्यौँ, हाम्रो फोन रिसिभ पनि भएन। तर के भयो त भन्दा बाहिर बाहिरै बसेर के छ भने फेरि के भयो त भन्दाखेरि रिक्त रहेको प्रमा चाहिँ निमित्त प्रनियुक्ति भनेर फेरि विद्यालयको एउटा पेजबाट चाहिँ हार्दिक बधाईको चाहिँ के छ भने यो पोस्ट भयो। सुन्नु है, अब यो हुँदै गर्दा यो सही छ कि गलत छ यो तपाईँले पनि जानकारी दिनुपर्छ, व्यवस्थापन समितिले पनि यसको चाहिँ के छ भने पूर्ण रूपमा हामीलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ। त्यसले गर्दाखेरि के छ भने अहिले हामीले अब यो एउटा सङ्घर्ष समिति निर्माण गरेको छौँ। त्यसको चाहिँ के छ भने म अहिले संयोजक भएर आएको छु यहाँ, र म दुरेन नेम्बाङ, म यहाँको पूर्व विद्यार्थी पनि हो र म के छ भने यो विद्यालयको विद्यार्थीको अभिभावक पनि हो म।
हजुरको नाम? हजुर।
तर के भयो त भन्दाखेरि मेरो नानी पढेको यहाँ 2-3 वर्ष भइसक्यो, तर के छ भने विद्यालयमा भएको गतिविधिमा कुनै पनि जानकारी भएको छैन। यहाँ पिटिएको अध्यक्ष चयन भयो, आमा समूहको भयो होइन, तर कुनै दिन पनि थाहा छैन। मलाई एक दिन विद्यालयले मलाई सम्पर्क गरेको भनेको मेरो नानीको रिजल्टमा चाहिँ के छ भने कमजोरी भयो। त्यो दिन हिजो अस्ति भर्खर मात्रै मलाई फोन आयो यत्रो वर्षपछि, सुन्नुहोस् है। त्यसो गर्दाखेरि मैले यहाँ बारम्बार जानकारी गराएको छु, यो विद्यालयलाई जानकारी पनि गराएको छु, यो अलिकति व्यवस्थापन भएन, तपाईँहरूले के छ भने कमसेकम केटाकेटीलाई खबर पठाएको भन्छ। केटाकेटीलाई खबर पठाएर हुँदैन, मैले बारम्बार भनेको, म आफै आएर बुझिरहेको छु यहाँ। केटाकेटीलाई खबर, मौखिक खबर भनेको केटाकेटीले कहिले पनि घरसम्म पुर्याउँदैन। मैले पत्र पठाउनु, मलाई के छ भने सबैले के छ भने वडा कार्यालय, गाउँपालिका, सबै सङ्घ संस्थाले मलाई के छ भने पत्रै पठाउँछ।
ए
म गएर म बेलुका घर पुग्दाखेरि पत्र हेर्ने म हो होइन। तर के छ भने उहाँहरूलाई भन्दा पनि त्यो नगरिकन अहिले मनोमानी तरिकाले चाहिँ सबै कुरो यहाँको सङ्घ संस्था जति छन् यहाँ व्यवस्था ठिक भएन त्यो गर्ने।
व्यवस्था ठिक भएन भन्ने कुरो तपाईँको। अनि पनि नैतिकताहीन
अनि सुन्नु न, त्यो होइन, म त्यो कुरो गर्छु।
मनखुसी मनखुसी।
अनि अहिले के छ भने शुक्रबार थियो, अहिले फेरि उहाँले भन्दै हुनुहुन्छ उहाँले जिम्मा दिएको फेरि म निमित्त प्र भन्नुहुन्छ। यो के छ भने यो विद्यालयमा यस्तो खालको चाहिँ नि के छ भने नैतिकहीन कार्यहरू चाहिँ गर्नु भएन। मैले शिव सरलाई पर्सनल्ली पनि भनेको
बोरामा एउटा आलु कुहियो भने त के गर्ने?
छु, तपाईँ विद्यालयमा प्र नबन्नुहोस्, नजानुहोस् है। तपाईँ एउटा नैतिक, तपाईँको नैतिकतामाथि के छ भने हिजो आरोप लागिसकेको व्यक्ति न टिचर नआउनुहोस्, शिक्षक नआउनुहोस् भनेर मैले भनेको।
आरोप लागिसक्यो।
त्यसले गर्दाखेरि नैतिक पतन भएको मान्छे यहाँ आयो भने हामी अभिभावकले हामी राख्न दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ। किन दिँदैनौँ त हाम्रो विद्यार्थी, हाम्रो नानीहरू पढ्छ, हाम्रो नानीहरू पढ्छ, हाम्रो नानीहरूमाथि दुर्व्यवहार फेरि हुनु हुँदैन।
बोरामा एउटा आलु कुहियो भने बोरै गनाउँछ भने थाहा छ कि छैन सबैलाई?
अहिले आउँछ फेरि रिपिट भयो भन्ने कुरा आइरहेछ।
खानेर चोर पुऱ्याएको आलु एउटा त छानेर निकाल्नु पर्यो नि त, कुन चाहिँ कुहिएको भनेर।
यो हामी के छ भने हामी मान्य हुँदैनौँ र मान्दैनौँ पनि यो कुरो। त्यसले गर्दाखेरि के छ भने विद्यालयमा के छ भने मलाई जति एकदम यो लागेको चाहिँ के छ भने विद्यालयमा राजनीतिकरण भयो क्या। यो राजनीतिकरण भयो किनभने मैले शिव सरलाई पनि भने तपाईँ राजनीतिक हिसाबले आएको भने तपाईँ पछाडि हट्नुहोस् भन्दाखेरि बोल्नु भएन क्या यहाँ।
कसरी भयो?
किनभने यहाँ अरू साथीहरू आउँछन्, अरू साथी राजनीति हिसाबले सबै कुरो मैले त्यो नगर्नुहोस् भने हो,
विद्यालय जस्तो एउटा चाहिँ ठाउँमा राजनीतिक हुन्छ?
राजनीतिक हुनु हुँदैन भन्ने कुरो मेरो। यहाँ तपाईँ के छ भने सबै कुरो के छ भने एउटा पार्टी हो त्यही भइरहेछ यहाँ।
त्यसो राजनीतिक पढाउँदा भइगयो नि त, त्यस्तो राजनीतिक गर्ने भने।
राजनीतिक हविगत हुनुपर्ने, आफ्नो मान्छेलाई मात्रै नियुक्ति गर्नुपर्ने। यहाँ के छ भने विद्यालयमा हेर्ने, अब राजनीति हिसाबले हेर्ने भने एकल के छ भने एउटा के छ भने शासन जस्तो क्या, राणा शासन जस्तो छ यहाँ। अनि उहाँले जे गर्दा पनि हुने, विद्यालयमा जसो गर्दा पनि हुने होइन। विद्यार्थीहरूलाई के भयो यो के छ भने शालिग्राम पोखरेल र शिव भट्टराईलाई उतिखेर जुन यो यो विद्यार्थी छात्राहरूमाथि यौन दुर्व्यवहार हुँदै गर्दाखेरि पनि के छ भने हामीलाई बर्खास्त गर्नु भनेर बारम्बार आवाज उठाएको, तर किन गरिएन, के कारणले गरिएन?
तपाईँहरूको पनि कमजोरी होला नि त सर, तपाईँहरूको पनि होला कमजोरी।
होइन, हामीले बारम्बार भनेको, हामीलाई इलाकालाई पनि जारी दिएको, सबै प्रक्रिया हामी गर्छौँ, तर किनभने कारवाही भएन।
ल, यौन दुर्व्यवहारको आरोप लाग्दै गर्दाखेरि यो स्कुलमा यहाँ क्यामेरा पनि देख्दैछु, यो क्यामेराले यो कक्षा आउँदै देख्छ देख्दैन?
यो कक्षा कोठामा भएको कुरो, कक्षा कोठामा भएको कुरो यो जस्तै होइन, यहाँबाट यहाँ कक्षा कोठाको यहाँबाट देखिँदैन।
होइन, यस्तो छ, क्यामेरालाई देख्छ देख्दैन भन्दा पनि एकैछिन यहाँ 10 र 11 को विद्यार्थी बहिनीहरू पनि रहेछन् कि, उहाँहरूले पनि हामी मिडियामा केही कुरा राख्छौँ भनिराख्नु भएको रहेछ।
ल, राख्ने भने हामी राखिदिन्छौँ होइन, तपाईँको विचार राख्नुको लागि नै मिडिया हो होइन।
अब कसो गर्ने त सर?
अब तपाईँहरू आफ्नो सायद मलाई लाग्छ ज्ञापन पत्र बुझाउनको लागि आउनु भएको छ।
हामीलाई त अध्यक्ष चाहियो हामीलाई।
ल यहाँ उहाँ बहिनीहरू यतापट्टि ल, आफ्नो परिचय नाम सहित भन्नु ल।
अब स्पष्ट रूपले हामीले नि अहिले यस सम्बन्धी कुनै बोल्ने अधिकार पनि छैन, त्यो दायित्व पनि छैन है हामीमा। हामीले भनेको नियमित पठन पाठन कार्यक्रमलाई सञ्चालन गर्ने दायित्व दिएको छ होइन।
कस्तो कुरा गर्नुहुन्छ सर? तपाईँहरूको दायित्व कसरी
यहाँहरूले जुन कुरा भन्नुभएको छ नि, समितिलाई बोलाएर ल्याइदिनु भन्ने कुरा हामी यहाँहरूको कुरालाई समितिमा राखिदिने कुरा हो,
भाइ, दायित्व चाहिँ कसरी हुँदैन?
तपाईँको जिम्मेवारी पढाउने मात्रै हो सर।
तर होइन यहाँहरूको कुरालाई समितिमा पठाइदिने काम हामी गर्छौँ, तर हामीलाई तुरन्तै समिति बोलाउने हामीमा अधिकार छैन होइन।
कहिलेसम्म चाहिँ अब समितिको फेरि पनि उयो हुन्छ, गठन हुन्छ तपाईँहरूको?
फर्स्ट कुरा। अनि अर्को कुरा म यहाँहरूसँग के अनुरोध गर्दछु भने यो विद्यालयमा यहाँहरू पटक पटक दुःख पाउनु भएको छ, त्यो हामीले महसुस गरेका छौँ।
यो स्कुल चाहिँ नि राजनीतिक अखडा बनेको रहेछ क्या।
अब यहाँले मूल्याङ्कनको रूपले त्यसरी हेर्नुभयो होला, तर त्यस्तो पनि नहोला।
होइन, यो त प्रश्न देखिएको छ सर, यो त देखिएको छ सर। यहाँ
तर हामीलाई एउटा म एउटा अनुरोध गर्छु होइन,
एउटा समाजले पचाउन नसकेको नैतिकहीन मान्छे प्रमा नियुक्ति भइरहेको अवस्थाहरू पनि छ। त्यही माथि अब उहाँको ठाउँमा तपाईँ हुनुहुन्छ, अहिले काबा भएर तपाईँ आउनु भएको छ, तपाईँ फेरि भन्नुहुन्छ हाम्रो काम चाहिँ पढाउने मात्रै हो, अरू हामीलाई केही पनि थाहा छैन भन्नुहुन्छ। यो तपाईँले बोल्नु मिल्दैन सर यस्तो।
त्योभन्दा बाहिरका कुरा, हिजोका कुरा गतिविधिलाई हामीले अहिले सबै जानकारी नहुन पनि सक्छ, यो बारेमा बोल्ने अधिकार हामीलाई पनि छैन। हिजोका घटना के भए होइन यहाँहरूलाई पनि थाहा छँदैछ, उहाँहरूलाई पनि नोट डाउन त गर्नु भएको छ नि त
तपाईँहरू खुरुखुरु काबा लिएर नबस्नु है अवश्य, तपाईँहरू खुरुखुरु काबा लिएर नबस्नु, यहाँ आउनु पऱ्यो कि होइन, काबा लिएर खुरुखुरु नबस्नु।
ल एकछिन
अस्ति एउटाले काबा लिने, फेरि
एकछिन, यो बहिनीहरूको विचार सर,
होइन, त्यो कुरा होइन।
स्टुडेन्टको गुनासो सुनौँ न तपाईँको अगाडि। ल ल, के
स्टुडेन्टको विचार लिउँ। ल बहिनी, परिचय सहित भन्नुहोस् त, यो कुन स्कुल हो? हाम्रो स्कुलको सहित भन्नु, परिचय सहित के रहेछ तपाईँको गुनासो होइन? अब सरले यहीँ अगाडि हुनुहुन्छ हाम्रो सर होइन, लु राख्नुहोस् तपाईँको गुनासो।
नमस्ते, मेरो नाम चाहिँ पासाङ थुमु शेर्पा हो। हामीलाई चाहिँ के लाग्छ भने हाम्रो स्कुलमा राम्रो प्रिन्सिपल होस् भन्ने लाग्छ। अब के भन्नुहुन्छ भने सरहरूलाई हामी बारम्बार सोधिराख्छौँ क्लासमा, सर हाम्रोमा प्रिन्सिपल खाँचो छ, राम्रो चाहिन्छ भनेर सोद्धाखेरि के भन्नुहुन्छ भने यो भनेको कानुनी हिसाबले हुन्छ। अब पहिला पनि शिव सरको यस्तो कसको चाहिँ पहिला नियुक्ति हुन्छ ऊ प्रिन्सिपल हुनुपर्ने हुन्छ भन्नुभयो सरले। अनि हामीले अब त्यो नियुक्ति भएर मात्रै भएन नि त, प्रिन्सिपलको अलिकति बानी बेहोरा कस्तो हुनुपर्छ विद्यार्थीलाई गर्ने, त्यही अनुसारले पनि पहिला शिव सर पनि त्यस्तो काण्डमा परेको थियो अरे भन्ने सुनेको थिएँ। त्यही भएर त्यस्तो भएर अब फेरि त्यो सरलाई प्रिन्सिपल राख्यो भने अब पछि पनि हामीले अहिले हामीलाई चाहिँ परेको छैन, तर बहिनीहरूलाई पहिलाको बहिनीहरूलाई त्यस्तो भएको थियो अरे भनेर सुनेको थिएँ।
तपाईँहरूलाई मानसिक असर परिरहेको छ? ए
अब हामी त 12 सकेर जान्छौँ, अब पछि आउने बहिनीहरूलाई पनि फेरि पनि प्रिन्सिपल राख्यो भने त अब डर हुन्छ नि त, पछि पनि फेरि पनि गर्न सक्छ भन्ने हामीलाई डर हुन्छ नि त।
डर हुन्छ
त्यही भएर हो। अनि त्यही भएर
हो। यस्तो
अब एउटा कुरा चाहिँ के भन्ने, अब सिनियरलाई चाहिँ अब हुन्छ नि प्रिन्सिपल राख्ने भन्ने कुरा गर्नुभएका सरहरूले पनि।
त्यस्तै
अनि अब यस्तो हो, जो अब जसको पद ठुलो छ होइन, मतलब अब जसले धेरै उयो गर्छ त्यसलाई नै राख्ने हो नि त होइन। होइन, योग्यता उयो हुनु पर्यो नि त अलिक धेरै होइन।
सर तपाईँ बस्नु न।
त्यही अनुसारको अब टिचरहरूको पनि अनुशासन हुनु पर्यो, त्यही अनुसारको विद्यार्थीहरूलाई गर्ने व्यवहार होइन। अब त्यही अनुसार हुनु पर्ने चाहिँ अब खोइ अब के भयो क्या, हामी सोधिरहन्छौँ क्या सरहरूलाई बारम्बार, अनि सरहरूले तिमीहरूले गर्नुपर्ने कुरा होइन, यो भनेको प्राइभेट गरेर गर्ने कुरा हो भनेर हामीलाई बारम्बार भनिरहेको छ क्या।
प्राइभेट गर्ने कुरा हो?
अब यस्तो भन्नु क्या,
कस्तो प्राइभेट गर्ने कुरा?
अब तिमीहरू भनेको पढ्ने कुरा पढाउने, हामी पढाउने कुरा पढाउने हो, प्रिन्सिपलको बारेमा अब त्यो समितिहरूले गर्ने हो भन्छ क्या हामीलाई, हामीले बोल्नै दिनुहुन्न क्या।
पढ्ने हो आफ्नो ठाउँमा। अब त्यो भनेको आफ्नो ठाउँमा छ, तिमीहरू भनेको पढ्ने हो भन्ने भनेको क्या होइन।
अब तपाईँहरू यति मिडियामा बोलिराख्दा भोलि तपाईँहरूलाई अप्ठ्यारो पार्ने हो कि यहाँको सरहरूले, त्यो पनि
अप्ठ्यारोमा किन पार्छ त्यो हाम्रो?
नवराज सरलाई नै यहाँ प्रिन्सिपल बनाउनु पर्ने।
नवराज नेम्बाङलाई नै प्रमा राख्नुपर्छ भन्ने हो।
हामीलाई त्यही लाग्छ क्या, किनभने नवराज सर भनेको अब इमान्दारिता रूपले हामीलाई पढाइरहनु भएको छ होइन। अब पहिला शिव सर चाहिँ कस्तो थियो, हामी अब 11-12 पढेको नि त, अब उनीहरूले भोगेका छन्, त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो त्यस्तो गर्थ्यो, काण्डमा पनि परेको थियो भनेर चाहिँ मैले सुनेको थिएँ क्या। त्यही भएर त्यस्तो चाहिँ नहोस् भन्ने।
त्यस्तो नैतिकहीन मान्छेलाई फेरि प्रमा नियुक्ति नगरियोस्, बरु नैतिकवान मान्छे नवराज सर भन्नुभयो है।
नगरियोस्,
नवराज नेम्बाङलाई चाहिँ
योग्यतामा पनि
एकदम राम्रो त्यही हो सर।
राम्रो हुन्छ।
हुन्छ बहिनी, के सोध्नु के?
हाम्रो सिस्टरहरू पढ्दाखेरि चाहिँ नराम्रो व्यवहारहरू गर्ने अनि त्यस्तो गरेर रेस्ट्रिकेट गर्नुभएको थियो।
नाम के हो सरको?
शालिग्राम शिव भट्टराई।
अनि उहाँलाई चाहिँ होइन रेस्ट्रिकेट गरियो, अनि यता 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 हाम्रो अहिले हुने सरलाई चाहिँ किन गरिएन त होइन? त्यो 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 चाहिँ के हो त? यो चाहिँ अब तपाईँहरूले जुन क्वेसन गर्नुभएको थियो राजनीतिक त्यस्तै त्यस्तै नै भयो जस्तो लाग्यो। हामी चाहिँ सरहरूलाई, हामीलाई सरलाई फरक छुट्याउने हाम्रो कुनै पनि उद्देश्य होइन। हामीले भनेको त अब हामीले राम्रो शिक्षा पाउनुपर्छ, रुल्स राम्रो हुनुपर्छ कलेजको, अनि अब व्यवस्थापन राम्रो हुनुपर्छ। तर यो अब तपाईँहरूले पनि देखिराख्नु भएको छ, हामीले केही बोल्नु पर्दैन यो विषयमा जस्तो लाग्छ मलाई।
ठिक छैन, यो समितिले स्कुललाई नेतृत्व गर्न सक्दैन।
छर्लङ्गै देखिरहेछ क्या,
हामी सबै चाहिँ भन्दैनौँ, तपाईँहरूले पनि कतिपय कुराहरू देखिराख्नु भएको छ।
भनेपछि समिति नै चेन्ज गर्नुपर्ने अवस्था बुझियो होइन त?
त्यही भइरहेछ क्या।
हाम्रो माग चाहिँ के हो भने अब नवराज सरलाई चाहिँ प्रिन्सिपल बनाउनु पर्ने भन्ने माग छ हाम्रो।
तपाईँहरूको नवराज नेम्बाङ सरले मात्रै तपाईँको भविष्य र तपाईँहरूको चाहिँ हरेक चाहनाहरू पुरा गर्छ प्र भएर भन्ने खालको तपाईँको धारणा हो।
त्यही हो सर, हामी मात्रै नभएर हामीभन्दा अगाडि पछाडि आउने बहिनीहरूलाई पनि राम्रै होस्, राम्रो हुन सक्छ भन्ने हाम्रो धारणा छ।
किन विश्वास लागेन त तपाईँहरूलाई यो अहिले जब नवनियुक्त प्रसँग चाहिँ तपाईँहरूलाई
उहाँको अगाडिको त्यस्तो कुराहरू पनि भयो, त्यस्तो कुराहरू
फेरि हामी स्कुलमा पनि देखिँदैन है, कहिले देखिँदैन, त्यो सरलाई देखिँदैन पनि हामी
हाम्रो सरलाई
स्कुलमा
गर्नु त उहाँ चाहिँ पूर्व हुनुभएको छ। ल ल उहाँले मात्रै गर्छ। ल ल
ठिक छ सर। यो जुन नवनियुक्त भएको छ नि, त्यसमा चाहिँ अलिकति राजनीतिक दलको शक्तिको आडमा चाहिँ उहाँलाई नियुक्त गरियो भन्ने कुराहरू छ, असन्तुष्टि छ, के लाग्छ तपाईँलाई?
प्रश्नको लागि धन्यवाद। म अलिकति थोरै यसको पृष्ठभूमि बताउन चाहन्छु।
हजुरको परिचय सर।
मेरो नाम मधुसूदन अधिकारी र म यही विद्यालयमा लगभग 35 वर्षदेखि शिक्षण गर्दै आएको शिक्षक हो र म अहिले हाल निमा तहको प्रथम श्रेणीमा कार्यरत छु र म विगतमा 72 सालदेखि हाम्रो श्रद्धेय काजीमान पौडेल प्र हुनुहुन्थ्यो र त्यो कार्यकालदेखि नै म सहायक प्र भएर विद्यालयको कार्यभार सम्हाल्दै आएको थिएँ र बिचमा काजीमान पौडेल, त्यस पछाडि ओम प्रकाश खड्का थोरै समय प्र हुनुभयो। उहाँ निवृत्त भइसकेपछि 2080 वैशाख 10 गतेबाट मैले प्र सम्हालेर आएको हो र मेरै कार्यकालमा हाल हाम्रो नवराज नेम्बाङ र यसै गरी अर्कोमा उनीहरूले उहाँहरूलाई पनि यो विद्यालयमा प्रवेश गराउन सफल भएको हो र यस पछाडि हाम्रो विद्यालय चलिरहेको अवस्थामा बिचमा यो 2081 ज्येष्ठ 15-16तिर गएर हाम्रो नवराज सरले मैले पनि एउटा तहगत प्रहको माग गरेर एउटा निवेदन समितिमा दिएको छु भनेर मलाई जानकारी गराउनु भयो। ठिकै छ, त्यो दिनुभएको छ भने प्रक्रियागत रूपमा आउला।
के रेकर्ड गर्नु?
हाम्रो अधिकार छैन बोलाउने, तपाईँको अधिकार। यत्रो समस्या हुँदै गर्दा तपाईँले चाहिँ घरमा थुनेर राखेर होइन,
समितिमा म समितिलाई म जानकारी दिन्छु।
तपाईँ कारबार लिएर तपाईँ यहाँ बस्नुपर्ने, त्यहाँदेखि चाहिँ हामीले चाहिँ विद्यार्थी
तपाईँहरू मिडिया अगाडि आउँदा चाहिँ तपाईँ सजिलो हुने, जब मिडिया अगाडि आउँदा चाहिँ तपाईँ सजिलो हुने होइन भने फाल्टु ठाउँमा चाहिँ हामीलाई दोष
हामीलाई चाहियो। तपाईँ बस्दै गर्दा हामीले बोलाउनु हो।
तपाईँहरूले हाम्रो अभिभावक है, हामीले सोचेको यति हो।
अभिभावक भन्दै मात्रै तपाईँले आलो टालो नगर्नुहोस्। अभिभावक भनेपछि हामीलाई पनि मिटिङमा बोलाउनु पर्यो नि त। यहाँ भन्नुहुन्छ तपाईँले अभिभावक, तपाईँ भन्नुहुन्छ हामीले कुनै पनि मिटिङमा
बोलाउनु निर्देशन कुनै पनि ल्याउनु भनेर यहाँनिर हामीले आउँछौँ, तपाईँ जिम्मेवार जवाबदारी
यहाँनिर हामीले चाहिँ 3 महिना अगाडि एउटा
सकिँदैन, सक्छौँ कि तर अधिकार आफ्नै के अरे।
1 कक्षादेखि 5 कक्षासम्मकोलाई खाना खाने भनेर एउटा नानीलाई यहाँनिर हामीले राखेको थियौँ, मिटिङ गरेर राख्यो, तर खानै नपाई निकालेर उसलाई चाहिँ कहाँ पुऱ्यायो। तपाईँले भन्दा हुन्छ अनि जहिले समितिलाई, हामी त समितिमा रहेर हामी त उपस्थित भएको छौँ त, मिलाउनुको लागि हामी आएको त, तर तपाईँहरूले किन कान ठाडो गर्नुहुन्न? जब तपाईँले हामीलाई यहाँनिर सबैजना मिडियामा आउँदा चाहिँ राम्रो राम्रो कुरा गर्नुहुन्छ, यहाँनिर पर जाँदा चाहिँ तपाईँले चाहिँ के
समितिको अध्यक्षलाई मिटिङ बोलाउनु भनेर म जानकारी दिन्छु।
तपाईँले कति दिन भयो हामी यहाँनिर आएको?
तपाईँसँग आजै कुरा हुँदैछ,
आजै कुरा हुँदैछ। तपाईँले देख्नु भएको
हेर्नुहोस् सर, तपाईँहरूलाई भन्दैछौँ हामी, अझै पनि तपाईँलाई हामी सुझाव दिइरहेको छौँ।
सरसँग
त्यस्तो खालको कुराले हुँदैन।
आइन्दादेखि फेरि पनि तपाईँ निमित्त लिएर बस्नुभयो भने चाहिँ हामी सिधै भाटे कारबाही गर्छौँ है। यो फेरि तपाईँहरूले खेला रेला गरे जस्तो हुँदैन नि फेरि यहाँ त। एउटा कुरा याद राख्नु होला तपाईँहरूले, किनभने खालि निमित्त लिँदै बस्नुहुन्छ, निमित्त लिँदै बस्नुहुन्छ, दुईचोटि भइसक्यो निमित्त। हामी आएको डेढ महिना भइसक्यो हामी
डिस्टर्ब भइरहेको नानीहरूले अहिले उहाँहरू चाहिँ असन्तुष्टि छ। यहाँ चाहिँ यस्तो यस्तो षड्यन्त्र भइरहेको छ स्कुलमा, हामीलाई जहिले पनि हामीलाई टर्चर दिन्छ,
लु हेर्नु, सुन्नु, यहाँ सुन्नु, शिव सर, तपाईँकै शिव सर अहिले बनाएको शिव सर तपाईँले मानिराख्नु भएको छ।
भनेर
यहाँ सुन्नु मेरो कुरा, यहाँ सुन्नु न मेरो कुरा, सुन्नु न, यहाँ यस मेरो कुरा सुन्नु। शिव सरलाई हेडमास्टर बनाएको
उहाँहरूले गोजीमा राखेर
सुरुदेखि भन्नु पर्यो नि त होइन। त्यहाँबाट मैले फोटो देखेपछि लेखनाथ दाईलाई फोन गरेँ, जस्तै अध्यक्षज्यूलाई होइन, अध्यक्षज्यूलाई फोन गरेँ। अनि त्यसो गर्दा फोन उठेन। नउठिसकेपछि मैले उहाँलाई नै फोन गरेँ, किनभने अब उहाँ पहिले त अब प्र हुनुहुन्थ्यो नि त। अनि होइन सर के हो भन्दाखेरि यस्तो यस्तो पो देखेँ त भन्दाखेरि हो व्यवस्थापन समितिले निर्णय गर्नुभयो, उहाँलाई राख्नुभयो, म चाहिँ दमकतिर छु, म त यहाँ छुइनँ भन्नुभयो। त्यसो भनिसकेपछि फोटो चाहिँ फेरि उहाँले त्यो उदिन्छ नि नियुक्ति दिएको चाहिँ उहाँको पनि फोटो छ फेरि पोस्टमा चाहिँ होइन, यति साह्रो यतिसम्म
शुभकामना दिने तर नियुक्ति भएको थाहा नपाउने,
फेरि उयो के अरे लेखिराख्नु भएको छ बधाई होइन उहाँलाई नियुक्तिको। अनि त्यहाँबाट फेरि फोटो उयो पेपर दिइराखेको पनि खाता दिइराखेको पनि दिइराख्नु भएको छ, अनि मैले चाहिँ फोन गरेर सोद्धाखेरि चाहिँ म दमकमा छु, ए यतिको चाहिँ गर्नुहुँदो रहेछ।
तर सोद्धा थाहा छैन